राजनीतिक_घटनाक्रम_र_प्रवृत्तिहरु भन्ने पुस्तक मलाई उहाँले 2-3 दिन अगाडि दिनुभयो। मैले सरसर्ती हेरेँ, अलिअलि टाउको हेरेँ, हेर्न भ्याएको छैन, सबै पढ्न भ्याएको छैन। र उहाँले जति पुस्तकहरू लेख्नु भएको छ, कतिपय किताबहरू मैले बेला मौकामा हेर्ने पनि गरेको छु। उहाँ मुख्य रूपमा नेपालको कम्युनिस्ट आन्दोलनसँग निरन्तर रूपमा जोडिनु भएको छ र उहाँका अधिकांश विचार र विश्लेषणहरू नेपालको कम्युनिस्ट आन्दोलन र विश्व कम्युनिस्ट आन्दोलनसँग जोडिएका गाँसिएका विषयहरूसँगै सम्बन्धित छन्।
हाम्रो नि के छ भने हेर।
यो पुस्तकमा पनि राजनीतिक_घटनाक्रम_र_प्रवृत्तिहरु भन्नासाथै यसको मुख्य विषय नै राजनीति नै हो। राजनीतिसँग सम्बद्ध झन्डै यहाँ उहाँले कति 48-49वटा शीर्षकहरूमा चाहिँ विश्लेषण गर्नुभएको छ। अब त्यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनदेखि विश्वमा घटेका बेलायत, युरोपियन युनियनबाट बाहिर निस्किने कुराका जनमत सङ्ग्रहसम्मका दृष्टिकोणहरू यसमा समेटिएका रहेछन्। त्यसमा पनि विशेष गरी अलि बढ्ता जोड र धेरै शीर्षकहरू चाहिँ नेपालकै राजनीतिसँग बढ्ता केन्द्रित छन् र कतिपय विषयहरू उहाँ संलग्न भएको राजनीतिक दलसँग पनि सम्बन्धित छन्, जस्तो केही केही संस्थाहरूसँग पनि सम्बन्धित रहेछन्। जस्तो मानव उहाँले त्यसमा देशभक्त जनगणतान्त्रिक मञ्चका बारेमा पनि दुईटा कि कतिवटा शीर्षकमा त्यसका उपादेयता र आवश्यकताबारे लेख्नु भएको छ। त्यसैले यी विविध विषयमा समेटिएका खास गरी राजनीतिक चरित्र बोकेको यो पुस्तक नेपालमा विकास भइरहेको राजनीतिक घटनाक्रम र त्यसको प्रवृत्तिहरूलाई बुझ्न, जान्न र एउटा सही व्याख्या विश्लेषण गर्न र बाटो पहिल्याउन यसमा लेखिएका कैयौँ कुराहरूले मद्दत गर्छन् भन्ने मलाई लाग्छ। अब जहाँसम्म राजनीतिक विश्लेषणको प्रश्न हो, राजनीतिक विश्लेषण गरिरहँदा भिन्न दृष्टिकोण, भिन्न चिन्तन राख्नेहरूले अर्को विश्लेषण गर्न सक्छन्।
साउन्ड राम्रो
नेपालको कम्युनिस्ट आन्दोलन अहिले निकै बहसको केन्द्रमा छ,
मेरो गाडी बन्यो होइन, त्यसलाई लगाइ उता अलिअलि त्यो भए पनि हाल्नु हुन्छ।
विवादको केन्द्रमा छ। एक दिन एउटा कार्यक्रममा
म चाहिँ के हो भने भ्यालु बाइक नचलाउनु गाडी नचलाउनु।
एउटा साथीले भन्नुभएको थियो, मलाई त्यसले अलिकति छोयो पनि।
कहाँ काम
उहाँले नाम लिनुभयो कमलराज रेग्मीको र पुष्पलालको शालिग मन्दिर बसेर कमलराज रेग्मीले एउटा कविता लेख्नुभएको थियो। त्यो कविताको सानो अंश सुनाउँछु भन्दै सुनाउनु भयो।
जागिरमा जानु पर्छ नि, जागिर जानु
जङ्गलमा पनि कम्युनिस्ट, सडकमा पनि कम्युनिस्ट, सदनमा पनि कम्युनिस्ट, सरकारमा पनि कम्युनिस्ट, अनि खै त पुष्पलाल तिम्रो कम्युनिस्ट
त्यहीँ नै गर्नु पऱ्यो नि, होइन? त काठमाडौँ कहाँ जाने? उस्तै हो।
भनेर एउटा कविता लेखेछन्। त्यो कविताले मलाई छोयो भन्दै एक दिन एउटा साथीले सुनाउनुहुन्थ्यो। मलाई पनि त्यो सम्झना आइरहेछ। साँच्चै भन्दा नेपालको कम्युनिस्ट आन्दोलन एउटा गजबको मोडमा उभिएको छ। सायद विश्वमा संसदीय प्रणाली अन्तर्गत नै यति ठुलो बहुमतका साथ कम्युनिस्ट पार्टीको नामबाट सरकारमा पुगेको घटना बिरलै पाइन्छ। अब हामीहरू बाहिर के भनिरहेका छौँ भने होइन, यिनीहरू कम्युनिस्ट होइनन्, उनीहरूले कम्युनिस्ट आन्दोलन परित्याग गरे, उनीहरू विसर्जनवादमा पतन भए, मार्क्सिस्ट लेनिनिस्ट अवधारणाबाट पतन भए। त्यसकारणले यो आन्दोलनलाई चाहिँ पुनर्गठन गर्नुपर्ने आवश्यकता छ र फेरि पनि नेपालका क्रान्तिकारी कम्युनिस्टहरू एउटा बाटोमा उभिनुपर्छ भन्ने दृष्टिकोण हामीहरू बनाइरहेछौँ। गजुरेल कामरेडले पनि अधिकांश लेखहरूमा यही दृष्टिकोणलाई बोक्नु भएको छ, यही बाटो देखाउन खोज्नु भएको छ। कसरी कसरी नेपालको कम्युनिस्ट आन्दोलनमा दक्षिणपन्थी अवसरवाद, विसर्जनवाद प्रभावित बन्यो, अब त्यसले हाम्रो समाजमा के के असर पुर्याएको छ, कैयौँ कुराहरू उहाँले उठाउन खोज्नु भएको छ, जोसँग हामी नेपाल कम्युनिस्ट पार्टी र म आफै पनि धेरै कुरामा सहमत छु। अब कामरेडले मेहनत साथ लेख्नु भएको छ, प्रकाशकले पनि प्रकाशन गर्नुभएको छ, उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। अब हाम्रो जस्तो अहिले हाम्रो समाजमा अध्ययन, चिन्तन, मननमा अलि धेरै खडेरी परेको छ। हामीहरू सबैमा लेख्ने पढ्ने, अलि गहिराइका साथ समाजलाई विश्लेषण गर्ने र त्यो अनुकूलको चरित्र निर्माण गर्ने कुरा अहिले निकै कमजोर छ। विशेष गरी अझै नयाँ पुस्तामा त बढ्ता उपभोक्तावादले समातेको छ र बढ्ता कम्युनिस्टहरूकै भाषामा भन्दा टपरडुइयावादले समातेको छ। औपचारिक डिग्री चाहिँ छ, तर व्यवहारमा ज्ञान प्राप्तिको बाटोतिर हामी कमै लागेका छौँ। अध्ययन, चिन्तन, मनन अहिले पहिलेको जस्तो छैन। कम्युनिस्ट पार्टीहरू सञ्चालन जुन बेलामा हामी कम्युनिस्ट आन्दोलनमा लाग्यौँ, त्यो बेलामा कम्युनिस्ट पार्टीमा निकै राम्रा राम्रा प्रशिक्षणहरू हुन्थे, क्लासहरू हुन्थे। अहिले त म कस्तो हेरिरहेको छु भने पार्टी चलाइरहँदाखेरिमा पनि पार्टीका जब क्लासहरू चल्छन्, दार्शनिक कुराहरू जब हुन्छन्, मान्छेको ध्यान त्यतातिर, कार्यकर्ताकै पनि ध्यान त्यतातिर छैन। यस्तो बेलामा कामरेड गजुरेलले समसामयिक राजनीतिका बारेमा मान्छेलाई जागरण गराउने ढङ्गले, मान्छेलाई सुसूचित गर्ने ढङ्गले, खास गरी कम्युनिस्ट आन्दोलनलाई मार्गनिर्देश गर्ने ढङ्गले कतिपय कुराहरू लेख्नु भएको छ। त्यो साह्रै सराहनीय छ र सम्मान गर्न, मनन गर्न लायक छ। र आउँदा दिनहरूमा पनि कामरेडले यस्ता कृतिहरू प्रकाशन गर्दै जानुहुनेछ, त्यो विश्वास राख्दै उहाँले लेख्नुभएको त्यो पुस्तक छ, यो पुस्तकले हाम्रो नेपाली समाजको रूपान्तरणको काममा सहयोगी भूमिका खेलोस्, यही शुभकामना दिँदै यो पुस्तकको पूर्ण राम्रोसँग यसले चाहिँ पाठकहरूको मन जित्न पनि सफल रहोस्, यही शुभकामना दिँदै चाहिँ म बिदा हुन्छु। धन्यवाद।